आखिर नयाँ दल र पुरानो दलबिच के फरक भयो त होइन? जसले चाहिँ बुढापाकाहरूले केही गर्न सक्दैन होइन, अब युवाहरू आउनुपर्छ भन्दा भन्दै जेनजी आन्दोलन पश्चात 80 वर्षको बुढालाई फालेर 75 वर्षको आमालाई प्रधानमन्त्री बनायो। अनि फेरि यो देश चाहिँ होइन नेताहरूले यो देशको मयु भन्नेहरूले बाँडेर खायो, चुडेर खायो, भागभन्डा गरेर खायो, आधी आधी खायो भन्थ्यो होइन तिमीहरूको बालेन दाईले। अनि लास्टमा उनै आफै रासपातिर लाग्यो। रासपामा लाग्नु ठुलो कुरा होइन, त्यो नराम्रो कुरा होइन, जनताले चाहेको कुरा हो। रासपामा जाओस् भन्ने चाहना थियो, गयो, ठिक छ। तर उसलाई प्रधानमन्त्री नै चाहिने किन त? उसलाई प्रधानमन्त्री नै चाहियो, ऊ सामान्य रूपमा जान सक्दैन थियो रासपामा, हँ? अनि अर्कालाई चाहिँ तँ जतिको कोही छैन, खत्तम, बिग्रेको, नराम्रो भन्दै गाली बेइज्जत गर्ने, अनि आफू कस्तो रहेछु भन्ने चाहिँ तिमीहरूको बालेन दाईले महसुस गरेको छ कि छैन जनताको चाहनाले? हँ? जनताको चाहना त पुरानो दलको पनि थियो कि दल सबै दलहरू एक ठाउँमा आओस् होइन, सबै दल एक ठाउँमा आएपछि देश बन्छ भन्ने जनताको चाहना थियो होइन, त्यो थियो नि त जनताको चाहना। तर अनि एक ठाउँ आउँदै गर्दा पनि होइन तिमीहरूले चाहिँ अनेक खिसी टिउरी गर्ने, भागबन्डा गऱ्यो, देशलाई चाहिँ बाँडेर खायो भन्ने, अनि अहिले तिमीहरू पनि त फेरि एक ठाउँमा आयो। यसको मतलब यो होइन कि विरोध होइन, यो प्रश्न हो, बालेन शाहलाई भनिदिनु होइन। जे होस् अब एक ठाउँमा आइगयो होइन, आइजानु भयो तपाईँहरू बालेन शाह, रवि लामिछानेहरू। म तपाईँलाई के भन्न चाहन्छु भने होइन, हिजोको पुरानो नेताहरूले जस्तो चाहिँ तपाईँहरूले होइन हामीलाई जनतालाई निराश नबनाउनु होला। अब गाली मात्रै कति गर्ने, बेइज्जत मात्रै कति गर्ने होइन, त्यो त मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो। तर हिजोकै जस्तो नेता जस्तो होइन भागभन्डा गरेर खाने अनि जनताको दुःख जनतासँगै रहने, त्यो भयो भने गाली गर्ने एक नम्बरमा म पनि हुन्छु है। त्यो हुँदाखेरि ठिक छ, अब स्वार्थ, राजनीतिमा स्वार्थ नहेरी कोही पनि अगाडि बढ्दैन होइन, स्वार्थ नै हेर्छ। तर अब थाहा हुन्छ।